नमस्कार सम्पूर्णमा, म बाबा बर्दगोरिया मन्दिर समितिको सल्लाहकार समितिको संयोजक तथा भूपू अध्यक्ष। आज यो विशेष तिज मेला महोत्सव चाहिँ लागिराखेको छ। यहाँ हाम्रो भारतवर्ष कलकत्तादेखि उडिसादेखि यता उत्तर प्रदेश, हिमाचल प्रदेशसम्मको मान्छेहरू चाहिँ तीर्थयात्रीहरू चाहिँ यहाँ आउने र नेपाल अधिराज्यको सम्पूर्ण ठाउँबाट आउने एकदम मेला लाग्ने धार्मिक स्थल हो। यस स्थलमा एउटा नन्दीको अर्ध ढडको मूर्ति छ। यस मूर्तिको बारेमा पौराणिक कथा अनुसार हाम्रो यहाँ राजा दशरथ र उहाँका भान्जा भएर यो गौपालन क्षेत्र रहेछ। यहाँबाट चढाउँदै जाँदाखेरि कपिलवस्तुसम्म चाहिँ घाँसको यतातिर अनिकाल हुँदाखेरि उता लिएर गएर घाँस खुवाउने र ती संरक्षण गर्ने विषयमा त्यहाँका सुनको हार त्यो नन्दीलाई सुनको हार लगाइदिएको हुनाले एकदम अनमत्त नन्दी रहेछन् र त्यो सुनको हार खोज्नको लागि लोभीय दुष्टहरूले त्यसलाई चाहिँ खोज्न गर्दाखेरि बलियो अनमत्त नन्दी भएको हुनाले त्यो खोज्न नसकेको हुनाले उनीहरूले चाहिँ यसलाई वध गरेर भए पनि यो हार लिन पर्यो भन्ने दुष्प्रयास गरेर त्यसलाई चाहिँ धारिलो हतियारले हानेर गर्दन छिनालेछन् र त्यस ठाउँलाई चाहिँ गोरखट्टा भन्दछ अहिले। र दौडेर आएर यो अमर पोखरीसित यसैसित जोडिएको छ एउटा यहाँबाट 500 मिटर अगाडि त्यो ऐतिहासिक अमर पोखरी हो। त्यहाँको पानी खाएका भएदेखि यो नन्दी फेरि जीवित हुने भएको हुनाले नन्दीलाई त्यो आत्मबोध भएको हुनाले त्यहाँ दौडिँदै आउँदाखेरि यो खुटौटमा आउँदाखेरि खुर उक्किएछ र सुनौलमा आउँदाखेरि बल्ल त्यो सुनको हार खसेर यो नगरपालिकाको सुनौल भन्ने नामाकरण रह्यो। र दौडेर आउँदाखेरि जहाँ यो अहिले पूर्वतिर फर्केर राखिएको प्रस्तर मूर्ति छ, यहाँ आउँदाखेरि उज्यालो भएको हुनाले त्यो रातैमा पोखरीमा गएर पानी खाने स्नान गर्न पर्नेमा उज्यालो भइसकेको हुनाले नन्दी त्यहाँ पुग्न नसकेकाले यही 500 मिटर वर नै नन्दीको अहिलेको प्रस्तर देख्न पाइन्छ। र यो एउटा ऐतिहासिक धार्मिक पुरातात्विक ठाउँ हो। यहाँ अहिले पुरातत्व विभागले पनि केन्द्रीय कार्यालयमा आएर यहाँ अलिकति उत्खनन गर्दाखेरि यो ऐतिहासिक हो, यो चाहिँ वाल्मीकि आश्रमसितको मिल्दोजुल्दो हो भनेर भन्ने एउटा ऊ पनि चाहिँ भएको छ। र यहाँ पहिले यो 50 सालतिर एउटा ताम्रपात्र खोलाले बगाएको त्यो यतातिरको भागमा हान्दाखेरि त्यो ताम्रपत्र हाम्रो पुरातत्व विभागमा छ, त्यो 1212मा बनेको भन्ने एउटा यो धार्मिक ऊ पनि पाइएको छ। र यहाँ अहिलेभन्दा लगभग करिबन 200 वर्ष अघिदेखिको एउटा धुनी, अखण्ड धुनी छ, त्यो पनि एउटा ऐतिहासिक छ। र यस क्षेत्रको पुरा अहिले चाहिँ विकास भइरहेको छ। यहाँ धार्मिक मेलाहरू चाहिँ लाग्ने यो एउटा उत्कृष्ट ठाउँ भएको हुनाले मैले यसको बारेमा छोटकरीमा चाहिँ एउटा सूचना दिएँ। यो सूचना अधिराज्यभरि पुर्याइदिनु हुन तपाईँहरूको मिडिया मार्फत हार्दिक अनुरोध पनि गर्दछु। हवस् त, धन्यवाद।
मेरो नाम चाहिँ सरिता सापकोटा। म चाहिँ सुनौल 13 बढेरामा बस्छु। म चाहिँ यहाँ आज तिजको व्रत लिएको, त्यही भएर महादेवको दर्शन गर्न आएको। म यो ठाउँमा चाहिँ पहिलोपटक आएको हो। पहिला यो ठाउँको बारेमा धेरै सुनेको थिएँ, तर आज चाहिँ फाइनल्ली यो ठाउँ भिजिट गर्ने अवसर जुर्यो। अनि यहाँ चाहिँ यो ठाउँ चाहिँ विशेष गरी शिवजीको पूजा आराधनाका लागि चाहिँ प्रख्यात रहेछ, त्यो सुनेर म आएको हो। र यहाँ चाहिँ धेरै मान्छेहरू देख्दा रमाइलो छ, मेला पनि लाग्ने रहेछ आजैको दिन, अनि भिडभाड छ, तर लाइन सिस्टमेटिक तरिकाले लाइनमा बसेर पूजा गरियो र महादेवको।
नाम पार्वती है। ये बहुत पुराना उथी हो, बहुत जमाना से मेला लागला, अच्छा लागल देखे जैसे दर्शन करे ये कह के आए हैं से बहुत अच्छा लागल।
के बहुत अच्छा लागता ना?
हमन के छोटे ही पर से आए आवत आई से यहाँ बुढ़ा गई से आवत ना पूरा होला।
नमस्ते, मेरो नाम बसन्ती गुरुङ हो है। म चाहिँ सुन्दर बस्तीबाट। अनि स्पेसल तिजको लागि यहाँ हरेक साल यहाँ पूजा भइरहेको छ यहाँ गोरेबाटो धाममा होइन। तिजको स्पेसल लेडिजहरूको लागि त तिजहरू प्लस अझै हाम्रो यहाँ चौधरी जातिहरू, थारू जातिहरू हुनुहुन्छ, उहाँहरूको झन् हरेक साल यहाँ यति ठुलो मेला लाग्छ। उहाँको अब स्पेसल के को पूजा हुन्छ त्यो त मलाई राम्रोसँग थाहा भएन, तर हामी।
मेरो नाम चाहिँ गङ्गा पङ्गेनी हो।
म चाहिँ यहाँ माइत आएको हो, मेरो घर चाहिँ काउसदी हो। यहाँ बर्दगोरियामा जल चढाउन आएको हो।
अरे अमन्ड बिटिया भाइ।